अन्तत भुन्टी र भूपेन्द्र छुटिए। हो दर्शकबिन, जब यता भूपेन्द्रको गर्लफ्रेन्ड जेरी घरमा आएपछि र भुन्टीकै अगाडि भूपेन्द्र म आए, अब तिमीलाई कहिले एक्लै हुन दिन्न, अब म तिम्रो ख्यालवास्ता गर्छु भनेर भनेपछि यता बिचारी भुन्टी आफ्नै श्रीमान भूपेन्द्रले यही केटीको लागि मसँग डिभोर्स लिन र मलाई आफ्नो जिन्दगी र घरबाट निकाल्न खोजेको रहेछ भन्ने कुरा थाहा पाएपछि भुन्टी भने आफै घरबाट निस्केर गएका छन्। र तपाईँ हामीले पछिल्लो एपिसोडमा हेरेका थियौँ कि भुन्टीले भने आफ्नो जेठानी दिदी र आफ्नो हुनेवाला सौता दुवैजनाको भने मुखबाट रगत नै आउने गरेर रामधुलाई गरेर घरबाट निकालेका थिए र तपाईँ हामी धेरै खुसी पनि भएका थियौँ। तर यो सबै भने भुन्टीले सम्झेको पो हुँदा रहेछ। तर भुन्टीले भने दुवैजनाको यसरी नै गरी मुख फुट्ने गरेर रामधुलाई गर्ने सोच थियो। तर यता आफ्नै जेठाजुको कुरा सम्झिन्छन्। भूपेन्द्रको दाई गाउँ जाने बेलामा भुन्टीलाई भनेर गएका थिए कि भुन्टी, मेरो श्रीमती सिरियाको बानी तिमीलाई थाहा छँदैछ, उसले तिमीलाई केही नराम्रो शब्द बोलिहाल्यो भने पनि तिमी चाहिँ मुख चाहिँ नफर्काऊ भनेर गएका थिए। र त्यही कारणले भने भुन्टीले भने दुवैजनालाई केही पनि गर्दैनन् र आफू भने आफ्नै बाटो लाग्छन्। तर भूपेन्द्रले भने भुन्टीलाई जानबाट कति रोक्न प्रयास गरे, तर यो पालि भुन्टी भने रोकेर पनि रोकिनन् र भूपेन्द्र र घरमा कहिले पनि फर्किँदैन भनेर घरबाट निस्केर गएका छन्। र यता भूपेन्द्रको भाउजू र जेरी भने मिलिसकेका छन् र जेरीले भूपेन्द्रलाई आफ्नो बनाउनको लागि आफ्नो घर छोडेर भूपेन्द्र भएको ठाउँमा आएर बसेका छन् र भूपेन्द्रसँग विवाह गर्नको लागि भुन्टीसँग डिभोर्स गराउनको लागि लागि परेका छन् र घरबाट निकालिसकेको भुन्टीलाई भने फेरि खोज्न निस्केका छन्, ताकि भुन्टीलाई डिभोर्स पेपरमा औँठा छाप लगाएर र भूपेन्द्रलाई साइन गराएर दुवैजनाको पनि डिभोर्स गराएर आफू भने भूपेन्द्रसँग छिटोभन्दा छिटो विवाह गर्नको लागि भने भुन्टीलाई खोज्न निस्किएका छन्। र यता अन्तिममा भने जब भुन्टी आफ्नो मनमा केही कुराहरू सोच्दै हिँडिरहेको बेला भने अचानक भुन्टी भने बेहोस हुन्छन् र भुइँमा खस्ने बेलामा भने र त्यही बेला भने भुन्टीलाई मन पराउने केटा आएर भुन्टीलाई पक्र्छन् र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। अब के हुन्छ होला? के अब आउने भागमा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रसँग डिभोर्स लिन मान्ला त? र के भूपेन्द्र जेरीसँग विवाह गर्न मान्ला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र भुन्टी र भूपेन्द्रको डिभोर्स पनि नहोस् र दुवैजना मिलेर बसेको पनि हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।